र कोदोलाई ब्रान्डिङ गरिसकेका छौँ र यो पालिदेखि मह, कफी लगायतका चिजहरूलाई पनि ब्रान्डिङ गर्ने भनेर लागेका छौँ। तर हामीसँग चाहिँ वर्षैभरि पुग्ने मह चाहिँ अझै पनि उत्पादन हुन सकिरहेको छैन। भर्खर मात्रै मैले रमेश सरसँग सोधेको, मह भ्याइयो सर भन्नुभयो। भनेपछि यसरी मेला महोत्सवहरू विभिन्न कार्यक्रमहरूमा लैजाँदै गर्दा चाहिँ पोखराको साँच्चीकै टेस्ट गरेको र चाहिँ यतिका ठाउँबाट यो ठाउँबाट चाहिँ मैले किन्दै गर्दा चाहिँ मह चाहिँ राम्रो पाइन्छ है र चाहिँ ओरिजिनल मह खान पाइन्छ है भन्ने भएपछि मान्छेहरूले चाहिँ एकैपटक अलिक धेरै किनेर लैजाने गरेका कारणले पनि मह चाहिँ बजारमा स्कार्स छ। र उत्पादन चाहिँ मलाई लाग्छ अहिले पोखरा महानगरपालिका पछि रूपा गाउँपालिकाले पनि महमा चाहिँ अलि धेरै इन्भेस्ट नै गरेर चाहिँ यसलाई चाहिँ अरू ग्रो गर्नका लागि काम गरिरहेछ। र यहाँहरूले भोलि यो तालिम लिइसकेपछि यहाँहरूलाई चाहिँ यो 65 दिनको तालिम समाप्त गरिसकेपछि यहाँहरू चाहिँ एउटा स्किल टेस्ट दिएर चाहिँ लेभल 1को चाहिँ एज अ चाहिँ तपाईँको प्रमाणपत्र पनि प्राप्त गर्नुहुन्छ। त्यो प्रमाणपत्र भइसकेपछि चाहिँ भोलिका दिनमा यहाँहरूले वडामा वा यहाँहरूका वरिपरिका पालिकाहरूमा गएर एज अ जुन ट्रेनर एसिस्टेन्ट भएर काम पनि गर्न सक्नुहुन्छ, आफूले जानेको स्किल अरूलाई ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। र अर्को बाँकी कुरा चाहिँ यहाँहरूलाई चाहिँ यसमा अलिकति डिपली लागेर काम गर्नुभयो भने मलाई लाग्छ 2-3 वर्षमा यहाँहरू चाहिँ रमेश सर जत्तिकै वा उहाँलाई चाहिँ फलो गर्ने सम्मको अवस्थामा पुग्नुहुन्छ। तर चाहिँ हामी कन्टिन्युटी गरेनौँ भनेदेखि यो चाहिँ आधा के अरे घैला पानी चाहिँ बढी सतल्किन्छ भने जस्तै मलाई लाग्छ त्यही भयो। सबैजनाले चाहिँ पालिराख्नु भएको, कसैले चाहिँ सुरुमै धेरै पाल्नुभयो र एकैचोटि अलिक बढी लसमा जानुभयो, कसैले थोरैबाट सुरु गर्दा पनि जिरो भएर फेरि त्यसलाई चाहिँ ग्रोइङ गरेर चाहिँ तपाईँको 18-20 हजार पनि पुर्याएको भन्ने सुन्यो। र आगामी दिनमा चाहिँ मलाई लाग्छ यसबाट चाहिँ यहाँहरूले लस नहुने गरी र यो नलेज लिइसकेपछि चाहिँ यहाँहरूले चाहिँ उत्पादन वृद्धि गर्ने र पोखरा महानगरपालिका क्षेत्रलाई महमा आत्मनिर्भर बनाउने कार्यक्रममा यहाँहरूको योगदान रहनेछ। र तालिम अवधिभरि यहाँहरू चाहिँ अत्यन्तै सिन्सियर भएर तालिम चाहिँ लिनुहुनेछ। मलाई लाग्छ सिटिभिटीको नर्म्सभित्र 90-95% चाहिँ हाजिर कम्प्लिट भएन भनेदेखि चाहिँ तपाईँको प्रमाणपत्र पाइँदैन। प्रमाणपत्र मात्रै होइन, फेरि चाहिँ स्किल टेस्ट पनि यहाँहरूको चाहिँ अटोमेटिक हुँदैछ। हामीले दिने तालिमहरूमा चाहिँ स्किल टेस्ट हुने समय चाहिँ कुर्नुपर्छ। यो प्राविधिक शिक्षालयले दिने तालिम चाहिँ यहाँहरूको तालिम सकिए लगत्तै फेरि यहाँहरूलाई चाहिँ स्किल टेस्ट गराएर सर्टिफाइड गरिदिने भएका कारणले पनि यहाँहरूका लागि चाहिँ यो एज अ चाहिँ कृषक मात्रै होइन, यहाँ चाहिँ भोलि ट्रेनर भएर अगाडि जान्छु भन्ने जुन मनस्थितिका साथ आउनुभएकोहरूलाई पनि यसले चाहिँ सपोर्ट गर्छ। र यङ जेनेरेसनलाई त अझ बढी उहाँहरूलाई दुइटै पार्टसँग जोडिएर एज अ चाहिँ ट्रेनर र यतापट्टि चाहिँ मौरी पालककै रूपमा उहाँ चाहिँ व्यवसाय पनि गर्न सक्ने अवस्था हुने भएका कारणले यो दुइटै अपर्च्युनिटीलाई यहाँहरूले ग्र्याब गर्नुहुनेछ। र पक्कै पनि यो पोखरा क्षेत्रभन्दा लेखनाथ क्षेत्रलाई नै प्रायोरिटी दिएर गरिएको भएका कारणले र यतातिर फेरि हाम्रो पकेट क्षेत्र पनि महानगरपालिकाले मौरीको पकेट क्षेत्र पनि बनाएको हुँदाखेरि यसलाई अगाडि बढाउनुका लागि सहज र भोलिका दिनमा यो वृद्धि गर्नका लागि पनि सपोर्ट हुन्छ भन्ने उद्देश्यले चाहिँ आयोजना गरिएको छ। र यहाँ सबै जो 25जना, 20जना र 5जना वैकल्पिक सहितको चाहिँ छनौट भएर आउनुभएको छ, यहाँहरू सबैलाई शुभकामना। र यो तालिममा यिनी अनुहारहरू 65 दिनको तालिम सकिएर त्यो स्किल टेस्ट गर्ने सम्बन्धको प्रोसेसमा पुग्नुहुनेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो तालिम कार्यक्रमको उद्घाटन सत्रका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नगराज सर, छवि सर, हाम्रो प्रशिक्षकज्यू र तपाईँहरू सम्पूर्ण महानुभावहरू, अब यहाँहरूको परिचयबाटै धेरै कुराहरू त थाहा भइसक्यो होइन, यहाँहरू गरिरहनु भएको छ, धेरैको अनुहार मैले चिनी पनि राखेको छु। यो ज्ञान सिप प्रविधि भन्ने कुरा चाहिँ अहिले हार्डवेयरभन्दा सफ्टवेयर काम हुनु पऱ्यो कि भनेको अहिले घर कत्रो हो अथवा मान्छे कत्रो हो भन्दा नि मान्छेकै मन राम्रो हुनु पऱ्यो भने जस्तो होइन। हाम्रो चाहिँ मसलभन्दा ठुलो कुरा चाहिँ अब माइन्ड हो भन्ने छ क्या। अब चाहिँ भनेको हामीले त्यो स्किल ज्ञान थाहा पाउनु पऱ्यो। त्यो ज्ञान भनेको कुरा मौरी भयो एकचोटि ल्यायो मौसम मिलेन भने अर्को वर्ष भाग्न सक्छ। हेर्नुहोस्, ज्ञान भनेको कुरा चाहिँ तपाईँले लिइसकेपछि यो जुगौँ जुग रहने हो र जुग मात्रै नरहिकन यो पुस्तान्तरण पनि हुने हो, हस्तान्तरण पनि हुन्छ क्या। तपाईँले तालिम लिनुभयो भने तपाईँको घरमा तपाईँका छोराछोरी, तपाईँको श्रीमती, श्रीमतीले भयो श्रीमानलाई यो ज्ञान चाहिँ अगाडि पनि जान्छ। त्यति मात्रै नभइकन हाम्रो यो उद्देश्य चाहिँ के हो भने तपाईँको टोलमा, तपाईँको त्यहाँ छिमेकमा पनि तपाईँले यो तालिम लिइसकेपछि तपाईँ आफू त सक्षम हुनु नै हुनेछ, अन्यत्रलाई पनि सहयोग गर्नुहुनेछ भन्नको लागि हो।
अहिले धेरै व्यक्तिहरू हुनुहुन्छ बजारमा पनि मौरी सबैलाई सबैभन्दा सहिलो के त भन्दा एक घार मौरी पाल्न पाए हुन्छ, सर खुल्या छैन लौ न एक घार मौरी भन्दै आउनुहुन्छ क्या धेरै।
नमस्कार।
अब के हो भन्दा के यसलाई चाहिँ जमिन पनि चाहिएन, त्यो धेरै हेरिराख्न नि परेन, अब यसो मह निकाले हुन्छन्, अब खान पाइहालिन्छ नि भन्ने मान्छेको चासो पनि छ।
नमस्कार। हजुर।
अब कस्तो छ भने मौरी यसो छुन डराउने, अब कहीँ मौरीको झुप्पा देख्यो भने त्यो त्यहाँभित्र हाल्न डराउने, यस्ता व्यक्तिहरू पनि धेरै हुनुहुन्छ।
उहाँले रिपोर्ट आएको छैन, भयो रिपोर्ट आएको छ।
त्यस्तो व्यक्तिहरूमा अहिले मलाई पनि धेरै फोन आइरहन्छ, अनि मैले फोन एक दुईवटा नम्बर दिइहाल्छु, दिने बित्तिकै बोलाइहाल्नु हुँदो रहेछ।
होइन, रिपोर्ट उहाँले दिने रिपोर्ट चाहिँ आएको छैन कि।
तपाईँहरूले तालिम लिएर त्यो क्षमता भयो, तपाईँसँग इक्विपमेन्ट सबै कुरा भयो भने त स्ट्यान्ड बाई गयो एउटा घार सारिदिएको, अब अरूले चाहिँ उहाँ जति गरे पनि पैसा लिन्छ, अब तपाईँ फ्रीमा त पकेटमा सर्भिस दिन्छ होइन। तपाईँ चाहिँ यो तालिम लिएर सिपयुक्त जनशक्ति भइसकेपछि तपाईँले कहीँ चाहिँ होम डेलिभरी गर्नु पऱ्यो, घर दौडिनु पऱ्यो, जानु पऱ्यो भने तपाईँले त्यो बारेमा पनि दिन सक्नुहुन्छ।
यतिसम्म केही जसो आएको छैन। फेरि ल्याएर व्यवस्था गर्दाखेरि
यो चाहिँ के हो भने यो प्रमाण हो, तपाईँहरूलाई प्रमाण हो। प्रमाण चाहिँ तपाईँसँग क्षमता पनि हुनु पऱ्यो।
आउनुभएको आउँदैन।
त्यो क्षमता मैले अहिले यो कोर्स पनि हेरेँ, 390 घन्टाको कोर्समा एकदम क्या माइन्युटली भन्छ क्या, यसले चरणबद्ध रूपमा भन्छ क्या। हजुरहरूलाई यहाँ आउँदै गर्दा 65 दिनको तालिमभित्रको चाहिँ सुरुकै दिन सबै घप्पै भन्ने हुँदैन क्या, बिस्तारै बिस्तारै चरण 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 रूपमा गएर तपाईँको यसको चाहिँ अन्तिमसम्म 65 दिनसम्म पुग्दाखेरि त्यो मौरी पालनका लागि चाहिने अधिकांश कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ। यहाँ सानो कोर्सै छ रहेछ कि यसमा कोर्स छ, त्यो हिसाबले साना साना कुराहरू यो त हामीलाई आइहाल्थ्यो मात्रै भनेर भएन। अब आउने कुरालाई पनि कोही साथीले नआउनु पनि सक्छ होइन, त्यसलाई पनि एकदम माइन्युटली साना साना कुराहरूलाई मन लगाएर यसको एउटा राम्रो नोट बनाएर साथीहरूमा छलफल गरेर आएका मान्छे कोही पनि त्यो विषयमा चाहिँ त्यो दिनमा सबै मान्छे उत्तिकै क्यापेबल भएर यहाँबाट निस्किने मोडलमा तपाईँहरू जानुपर्छ। किन भन्दा यो त राज्यले लगानी गरेको छ, यो आखिर घुमिफिरी जनताकै करै हो होइन। तपाईँहरूलाई यो तालिममा आएको छ र अरू व्यक्तिहरूले पनि के भन्छन् भने तालिम भनेको राज्य पैसा सकियो ले हेर्नुहोस्, अब तालिममा जता पनि तालिममा गए यहाँ आएर घर केही गरेको छैन भन्ने पनि हुन्छ। अर्को कुरा चाहिँ यहाँहरूलाई अनुरोध के हो भने तपाईँले तालिम लिएपछि के अरूलाई सिकाउन जानु पर्यो, के आफूले केही गरेर देखाउन सक्नु पर्यो, दुईवटा कुरा चाहिँ नत्र भए यो तालिम लिएपछि त फेरि फर्दर केही न केही गर्नु पर्यो। र यति मात्रै नभइकन अहिले धेरै सङ्घ संस्थाहरू पनि छन्, समूह सहकारीहरूले तालिममा बोलाउँदाखेरि पनि तपाईँहरू जाने र कति सङ्घ संस्थाले त अहिले यो लेभल पास गरेको मान्छे छ भने जागिर पनि दिन्छ क्या। अहिले के हो व्यावसायिक फर्महरूलाई चाहिँ लौ न हेरिदिनु पर्यो भनेपछि कहीँ सहरा चाहिँ मौरीको घार लिएर आयो राखेको छ भने त्यो ठाउँमा एउटा विज्ञले चाहिँ हप्ताको एकचोटि आएर हेरिदिने व्यवस्था मिलाइदियो भने त त्यो मध्येमा तपाईँहरूले पनि ड्युटी लिन सक्नुहुन्छ नि त। आफ्नो वडामा गएर सबैको घरमा म वडासँग समन्वय गरेर म सबैको घरको मौरीको हेरिदिन्छु, त्यो मौरीको हेरे बापतको चाहिँ न्यूनतम शुल्क मलाई जाने आउने व्यवस्था गरिदिनु भन्यो भने त त्यहाँको जनताको लागि त त्यो पनि राम्रो पक्ष हो। भनेको त्यो हेरिदिने मान्छे को त भन्दा हेरिदिने मान्छेलाई त एउटा आधिकारिक मान्छे चाहियो। त्यो कस्तो मान्छे हुनुपर्छ? तपाईँहरू जस्तो मान्छे हुनुपर्यो। तपाईँहरूले त्यो किसिमको चाहिँ यो ज्ञानशील क्षमता लिने कुरा हो। यो सिक्ने र सिकाउने भन्ने कुरा चाहिँ आफूले कति लिन सकिन्छ भन्ने कुरा हो कि यो मान्छेको एउटै त सबै एउटै त हुँदैन, तपाईँले कति लिन सक्नुहुन्छ। र अब अहिले त के छ भने धेरै विषयहरू त कति हामीले युट्युबमा पनि खोज्न सक्छौँ, गुगलमा पनि खोज्न सक्छौँ, त्यो त पनि हेर्ने, किताबहरू पनि हुन्छन्, किताबहरू पनि पढ्ने। अब यसलाई क्यारियरै बनाउने पर्ने र 65-65 दिनको विषयमा तालिम लिने भइसकेपछि त त्यसको खुट्टा कतिवटा हुन्छन्, कति बढ्छ, त्यो फुलको कति जीवन हो, लार्भाको जीवन कति हो, कति दूरीसम्म जान्छ, कुन फुलमा खान्छ, कुन सिजनमा के फुल फुल्छ, यहाँ सबै प्रक्रिया छ क्या। अब त्यो बनाउनु पर्ने, त्यसलाई चाहिँ चारा बनाउनु पर्ने कसरी हो, औषधि उपचारको विधि के हो, यी सारा कुराहरू यो भने किरा यसलाई चाहिँ असर गर्ने माइट्स भने कस्तो भयो, त्यो फल पक्ष रोगहरू भने के के भए, यी सबै कुराहरू चाहिँ के गर्नुपर्छ भने हजुरहरूले हेर्ने हो। र यसमा व्यवहारिक पक्ष पनि छ, प्र्याक्टिकललाई पनि मैले अब यहाँ हाम्रो स्रोत व्यक्ति पनि हुनुहुन्छ, उहाँसँग मौरीका घारहरू पनि छन्। मौरीका घारहरूमा कतिपय ठाउँहरूमा के हो भने अब मौरीको घार उड्छन् के गर्छन् भनेर दिँदैन, कतिले चाहिँ त्यस्तो पनि हुन्छ। तर म अनुरोध गर्छु उहाँले त्यो चाहिँ मौरीका घारहरू हेर्न दिएर के दिएर सबै कुराहरू चाहिँ सबैले त्यो खोलेर राम्रोसँग चाहिँ हेर्नु होला। किनभने तालिममा प्र्याक्टिकल नगरिन्जेल यो कुरा के हो भने यतिमा यति हाल्ने, यति बाकाटे हाल्ने, अनि पानी खियाउने भन्ने, ल नदीमा हालिदियो भनेपछि त फालिदिएपछि त ऊ त सफल हुन्छ त हुँदैन। त्यो भएर यहाँ पढाएर मल्टिमिडियामा देखाएर मात्रै चाहिँ यसमा विषय जानिँदैन, आफैले नपसिकन चाहिँ त्यो काम सिकिँदैन। त्यो हिसाबले पनि तपाईँहरूले चाहिँ एकदम राम्रोसँग हेर्नु होला। यो खालको यो प्रकारको तालिम यहाँ आएको छ। जस्तो उहाँसँग त 1000 जतिका बोट त सुन्तला मात्रै छ होइन, कतिको त अब यहाँ तरकारी खेती गर्ने हुनुहुन्छ, कहीँ न कहीँ इन्डिकेटेड रूपमै हुनुहुन्छ क्या धेरै जसो।
त्यो भनेको के हो भने मौरी पालन व्यवसाय भनेको यो हाम्रो उत्पादनलाई पनि यसले उत्पादन वृद्धि गराउँछ र हाम्रो उत्पादनलाई अर्ग्यानिक बनाउँछ, किनभने मौरीलाई त विषादी त यसले रुचाउन्न। हामीले के हो भने अहिले पछिल्लो समय फेरि बजारमा विषादी बढ्यो, विषादीयुक्त चिजहरू बढिसक्यो भनेर उपभोक्तामा पनि अलिक नराम्रो असर परिरहेको बेलामा यो मौरी व्यवसायहरू अगाडि बढाउन सकियो भने यसले जैव विविधता बढाउँछ, यहाँको हरियाली वृद्धि गराउँछ, हामीले यसले उपभोग गरेर स्वस्थ बनाउने भयो। र आम्दानीको पाटो पनि अहिले त लोकल मह यहीँ उत्पादन भएको मह त 1500 रुपियाँ किलोमा दनादन, त्यो पनि अझ पुऱ्याउन नसकेको भन्ने अवस्था पनि छ। भनेको यसलाई हामीले व्यावसायिक रूपमा अहिले हेर्नु त वडा नम्बर 32 है, उहाँको 32 भन्नुभयो, 32 यो 30 सिसुवा साइडतिर यो क्षेत्र अहिले यता लेखनाथतिर पनि 27तिर पनि मैले अस्ति हेरेँ होइन, यति धेरै तोरी र फापर छ नि, अझ तोरी धेरै छ। यो तोरीको र फापरको सिजनमा मौरीलाई हामीले चरन मात्रै गरेर व्यवस्थापन गराउन सक्यौँ भने यता तोरीको कोसा पनि लामो हुने, दाना पनि ठुलो हुने, तोरी बढी फल्ने र मह उत्पादन पनि बढ्ने भएको बढ्छ, जसले गर्दाखेरि दोहोरो चाहिँ यसले घाटा छैन, यो हाम्रो लागि प्राकृतिक एकदम फाइदाजनक किरा पनि भएको हिसाबले यो बारेमा पनि तपाईँहरूले ध्यान दिनु पर्ला। यो जसरी यसका लागि चाहिने सामग्रीहरू उपलब्धता गर्ने कुराहरू पनि छ। कहिलेकाहीँ तपाईँहरूको चाहिँ अब यो भित्र रहेका अब बिमाहरू पनि, मौरीको बिमा पनि गर्ने हुन्छ। अब आइउडो मौरी भागे सुक्खाले सहन सकेन भन्यो भने हामीले एउटा के हो भने व्यवसाय गर्ने मान्छेले पहिला कुरा चाहिँ मैले के भन्छु भने एक नम्बरमा एउटा ज्ञान हुनु पर्यो, नलेज हुनु पर्यो।
त्यो बारिस्टा चाहिँ अस्ति भएको
दुई नम्बरमा चाहिँ त्यसलाई लगानी गरेर म यति म्यान पावर चाहिन्छ, यति गर्छु, म ध्यान दिन्छु भन्ने कुरामा तयारी अवस्थामा हुनु पर्यो। तिन नम्बर भनेको चाहिँ त्यसको यो चाहिँ चरन क्षेत्र मौरी भइसकेपछि उहाँ चरन केही छैन, जमिन यति छ, खुरी खन्न पाहो छ, अनि म त्यहाँ लगेर चाहिँ लगेर राख्छु, मेरो चाहिँ भने मात्रै भएर भएन। चरन भनेको कि प्राकृतिक चरन हुनु पर्यो, जङ्गल नजिकै हुनु पर्यो, त्यो इभरग्रिन जङ्गल हुनु पर्यो, होइन भने त्यो नजिकै चाहिँ यस्ता चाहिँ फलफुल त अथवा तोरी फापरहरू प्रशस्त लगाइने ठाउँहरू छन् भने ती ठाउँ उपयुक्त हुन्छन्। तपाईँ घर मात्रै उपयुक्त भएर भएन, त्यो चर्ने ठाउँ पनि उपयुक्त हुनु पर्यो, त्यस्ता चरन क्षेत्रमा हेर्न पर्ने हुन्छ भने अर्को चाहिँ घार व्यवस्थापनका कुराहरू वर्षभरि कुन महिनामा के गर्ने, जेठमा के गर्ने, असारमा के गर्ने, साउनमा के गर्ने, भदौमा के गर्ने भनेको वर्षभरिको साइकललाई पनि हामीले ध्यान दिनुपर्छ। र अन्ततोगत भनेको हामीले मौरी हो। यहाँ तपाईँहरूलाई लाग्छ मौरी फुटाउने भनेर मौरीको घारलाई फुटाएर हुन्छ, रानो छैन, रानो चिनेको छैन, अनि दुई ठाउँ दुईवटा घारा राखिदिएर चाहिँ बस्छ र भनेको बस्दैन नि त। त्यो भएर हामीले एउटा ध्यान दिनुपर्ने के हो भने रानो अहिले यहाँ कुरा नै आएको छ। अहिले मान्छेले के छ भने रानो मात्रै बनाएर उहाँले पनि रानो मात्रै बनाएर बेच्नुहुन्छ। अब किन त भन्दा रानो पनि कति समयसम्म बस्ने, 3 वर्षसम्म बाँच्ने रानो हो कि घर नछोड्ने रानो हो कि यसो कतिको फुर्तिलो छ, कतिको बलियो छ, अन्डा कतिको पार्छ, ती रानो कस्ता रानो छन् त भन्दा अब तरकारीमा त ग्राफ्टिङ विधि आयो भनौँ न, ग्राफ्टिङ गरेकोमा धेरै फल्छ भने जस्तो अहिले पनि मह चाहिँ के अरे रानी मौरी, किनभने त्यसका पनि फेरि लेभल लेभल छ। अहिले भर्खर मौरीको स्रोत केन्द्र उहाँ गोदावरीले रानो चैतमा एउटा ट्रेनिङ आह्वान गर्दैछ, भोलि त्यसको हो भने तपाईँहरू फेरि त्यस्ता तालिमहरूमा पनि जान सक्नुहुन्छ। त्यो हिसाबले गर्ने हो, यो प्र्याक्टिकल गर्ने, त्यसमा अनुभव लिने, अनि त्यसको कुरा सिकाउने। यो बोलेर नसिकाउने हो, गुम्स्याउने, आफैभित्र राख्ने हो भने यो तालिम कामै छैन। धेरै ठाउँमा दिने सेवा प्रवाह गर्ने, आफ्नो कन्फिडेन्स विकास गर्ने र भोलि व्यावसायिक रूपमा तपाईँहरूले तालिम लिइसकेपछि 100 घार, 80 घार, 50 घार इन्डिभिजुअली पनि पाल्ने र वरिपरिको लागि चाहिँ एउटा चाहिँ के भने सर्भिस डेलिभरीको रूपमा पनि काम गर्ने गरेर तपाईँहरू चाहिँ लाग्नु होला। अब यो महत्त्वपूर्ण कार्यक्रम छ, यहाँहरूको सक्रिय सहभागिताको पनि हामी अपेक्षा गर्छौँ। पैसा तिरेर यो तालिममा राखिदेऊ भनेर आएर मान्छेले तालिम लिने ठाउँ छ। हामीलाई राज्यले सायद मलाई लाग्छ यहाँ खाजा खुवाएर अनि त्यसपछि त्यहाँ चाहिने सामग्रीहरू पनि तपाईँले केही किन्न पर्दैन होला, यही संस्थाले व्यवस्थापन गरेर तपाईँहरूले एउटा कुरो के हो भने आइदिएर समयमा आइदिएर सिकिदिनु भयो भने त्यही उद्देश्यले चाहिँ यो कार्यक्रम गरेको हो। यसलाई बिचबिचमा अनुगमन हुन्छ, कोही आउँदैन, अब तपाईँहरू बाहेक अरू नपरेका मान्छे छन् धेरै, कस्ता मान्छे पर्छन् भनेर उनीहरूले हेर्छन्। त्यो हिसाबले पनि तपाईँहरू सक्रिय रूपमा लाग्नु होला भन्दै यहाँहरूको यो तालिम र जुन चाहिँ अब यो अन्नपूर्ण बहुप्राविधिक शिक्षालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पोखरा महानगरपालिकालाई प्राथमिकतामा राखेर यहाँको हाम्रो प्राविधिकहरूको क्षमता अभिवृद्धि गरेर यो पनि हाम्रो सम्पत्ति हो। उहाँहरूले अहिले तालिम दिनुभएको छ, आगामी दिनमा तपाईँहरूको नाम फोटोसहित हामी विवरण पनि राख्छौँ। कोही कसैलाई आवश्यक पऱ्यो भने यिनै हुन् हाम्रा तालिम प्राप्त व्यक्तिहरू भनेर उहाँलाई कन्ट्याक्ट गर्नुहोस् भनेर सिधै तपाईँ र कृषक बिचमा कन्ट्याक्ट गराइदिने कुरा कहीँ हामीले घारहरू वितरण गर्नु पर्यो, घार वितरण गर्नु पर्यो भने त्यहीँ चाहिँ फलानालाई सम्पर्क गर्नु त, अथवा तपाईँले ल त सहजीकरण गरिदिनु त। हाम्रा नि बिचबिचमा तालिम हुन्छन्, ती तालिमहरूमा गाउँ स्तरमा भएका तालिममा प्राविधिक एउटा दुईवटा कक्षा पढाउने, तपाईँले नि एउटा दुईवटा कक्षा पढाउने, अलिअलि भत्ता तपाईँहरूलाई नि दिने ठाउँहरूमा हामी पनि त्यसलाई प्राथमिकता दिएर चाहिँ तपाईँहरू त्यसमा पनि हामी परिचालन गर्छौँ। जसले गर्दाखेरि चाहिँ टोटल महानगरपालिकाको सबै क्षेत्रहरूमा चाहिँ तपाईँहरूको कन्ट्रिब्युसनले चाहिँ हामीलाई पक्कै पनि सहयोग पुग्नेछ। यो तपाईँहरू पहिला त तपाईँलाई, त्यसपछि तपाईँको छिमेकीलाई, त्यसपछि राज्यलाई, यो तिनवटा कुरा चाहिँ सोध्नु पऱ्यो क्या, मलाई मात्रै भन्ने सोध्नु भएन। यो चाहिँ किनभने अलि बृहत तरिकाले तपाईँहरूले सोध्नु होला भन्दै यो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ र आज यो कार्यक्रमको उद्घाटन सत्रमा बोलाएर मलाई पनि केही कुरा राख्ने, म त जानकारी नै थियो, हामीले सूचना प्रवाह पनि गऱ्यौँ, छनौटको क्रममा पनि राख्यौँ, सरसल्लाह गरेर हामीले यो अगाडि बढाएको हो। त्यही पनि आज यो कार्यक्रममा यहाँ उपस्थित हुने मौका पाएँ र जुन व्यवस्थापन गरिरहनु भएको छ यहाँहरू सक्रिय सहभागी रूपमा रहनु होला। केही आपसी समझदारीका कुराहरू यहाँ पछि एउटा घर परिवारमा कहिलेकाहीँ केही पर्ने कुरा तपाईँहरूले व्यवस्थापन गर्ने कुरा हो, तर के हो भने घर परिवारमा फेरि मौरीका भुल झगडा गरे जस्तो भुल चाहिँ बितपाती निक्लिने, कोही कता निक्लिने होइन, कोही रानो बढी हुने, कोही चाहिँ के कुराहरूमा पनि मौरीबाट धेरै कुराहरू हामीले जीवनमा सिक्न पर्नेछ। आखिर ठुलो सानो कहीँ होइन, हामी अन्ततोगत्वा के हो भने कहीँ न केही केही गरेर जानको लागि यो पृथ्वीमा आएको हौँ। त्यो हिसाबले आफ्नो क्षेत्रमा हामीले मैले आफ्नो क्षेत्रमा जे गरेँ, उहाँले आफ्नो क्षेत्रमा जे गर्नुभयो, तपाईँहरूले पनि आफ्नो क्षेत्रमा लागिसकेपछि एउटा चाहिँ अनुकरणीय काम गर्नुहोला। यो तालिम चाहिँ तपाईँहरूको जीवनको टर्निङ पोइन्टको रूपमा रहोस् भन्ने शुभकामना दिँदै यो अवसरलाई पनि दिनुभयो, यसको लागि पनि पुनः धन्यवाद दिँदै म अहिले बिदा हुन्छु।
मैले आफूले जानेको कुरा मैले आफ्नै टोल छिमेकमा आउँदाखेरि मैले त्यसमा प्रशिक्षण गर्नलाई मैले सहयोग गर्छु भनेर यहाँ आउनुभएका प्रशिक्षक, व्यवसायी, उद्यमी रमेश सर पनि सिटिभिटीले गर्छ, त्यो लगायत अरू विषयहरूका पनि हुन्छ। त्यस्ता पढाइ त्यो 3 वर्षीय 18 महिनाका सँगसँगै यस्ता कतिले चाहिँ आफ्नो व्यवसायलाई चाहिँ बढाउनलाई चाहिँ अब यो कार्यक्रमले चाहिँ मलाई फाइदा पुग्छ भनेर आउनुभएको भनेपछि तपाईँहरू पक्कै पनि 65 दिनसम्म एकदमै राम्रो तरिकाले यसमा सहभागी हुनुहुनेछ। आफ्नै व्यवसाय पनि तपाईँले राम्रो गर्नुहुनेछ भन्ने चाहिँ विद्यार्थीहरूमध्ये छात्रहरूले चाहिँ कसैले पनि पैसा तिर्दैनन्। कति चाहिँ नेपाल सरकारकै छात्रवृत्तिमा आउँछन्।